जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान पदको लिखित परीक्षाको लागि आज म तपाईहरुलाई केही महत्त्वपूर्ण प्रश्नहरू यो भिडियो मार्फत जानकारी दिन गइरहेछु उत्तरसहित। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ प्रश्न नम्बर 1 मा रहेको छ, यहाँ हेर्नु तपाईहरु, यहाँ मिस्टेक छ, 201 लेखेको छ, टाइपिङ मिस्टेक छ। यहाँ प्रश्न नम्बर 1 मा यहाँ रहेको छ, प्रहरीमा भर्ना हुन प्रहरी जवान जनपद पदको लागि अधिकतम उमेर कति हो? प्रहरीमा भर्ना हुन प्रहरी जवान जनपदको लागि अधिकतम उमेर कति हो? यसको उत्तर रहेको छ 23 वर्ष ननागेको। यदि अधिकतम सोध्यो भने 23 वर्ष ननागेको र न्यूनतम सोध्यो भने 18 वर्षदेखि 23 वर्ष हुन्छ। प्रहरी जवान पदमा फर्म भर्नको लागि 18 देखि 23 वर्षको बिचमा यदि तपाईहरुको उमेर छ भने तपाईहरु यसमा फर्म भर्न सक्नुहुन्छ। अब यहाँ 2 नम्बरमा रहेको छ, प्रहरी महानिरीक्षक पदको अवकाश उमेर कति हो? प्रहरी महानिरीक्षक पदको अवकाश उमेर कति हो? यसको उत्तर रहेको छ यहाँ 58 वर्ष। प्रहरी महानिरीक्षक पदको अवकाश उमेर कति रहेको छ यहाँ 58 वर्षमा प्रहरी महानिरीक्षक अवकाश हुन्छ, प्रहरी महानिरीक्षकको अवकाश हुन्छ। अब यहाँ रहेको छ 3 नम्बरमा, प्रश्न नम्बर 3 मा हाल नेपालमा कतिवटा प्रदेश प्रहरी कार्यालयहरू रहेका छन्? हाल नेपालमा कतिवटा प्रदेश प्रहरी कार्यालय रहेका छन्? यसको राइट एन्सर रहेको छ उत्तर 7वटा रहेको छ। हाल नेपालमा कतिवटा प्रदेश प्रहरी कार्यालयहरू रहेका छन्? 7वटा प्रदेश प्रहरी कार्यालयहरू रहेको छ। 4 नम्बरमा प्रहरी जवान पदमा भर्ना हुन न्यूनतम कति शैक्षिक योग्यता चाहिन्छ? प्रहरी जवान पदमा भर्ना हुन न्यूनतम कति शैक्षिक योग्यता चाहिन्छ? अब यहाँ यसको राइट एन्सर उत्तर कक्षा 8 पास। यदि तपाईहरु कक्षा 8 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। 5 नम्बरमा प्रहरी सेवामा कति समूह रहने व्यवस्था छ? प्रहरी सेवामा कति समूह रहने व्यवस्था छ? उत्तर रहेको छ 2 समूह, एउटा जनपद र अर्को प्राविधिक प्रहरी रहेको छ, जनपद प्रहरी र प्राविधिक प्रहरी। अब यहाँ रहेको छ प्रश्न नम्बर 6 मा यहाँ हेर्नु, राजपत्र अङ्कित, यहाँ रहेको छ राजपत्र अनङ्कित तृतीय श्रेणी कुन पद हो? राजपत्र अनङ्कित तृतीय श्रेणी कुन पद हो? यसको राइट एन्सर उत्तर रहेको छ प्रहरी हवलदार। राजपत्र अनङ्कित तृतीय चतुर्थ श्रेणी सोध्यो भने प्रहरी जवान, प्रहरी जवान चतुर्थ श्रेणी हो राजपत्र अनङ्कित। र राजपत्र अङ्कित यदि सोध्यो भने राजपत्र अङ्कितमा तृतीय श्रेणीमा पर्छ प्रहरी निरीक्षक इन्सपेक्टर पर्छ तृतीय श्रेणीमा। तपाईहरु यो राजपत्र अङ्कित र राजपत्र अङ्कितमा पनि तपाईहरु कुन कुन दर्जा आउँछ त्यो तपाईहरु पढ्नु। यहाँ रहेको छ प्रश्न नम्बर 7 मा यहाँ हेर्नु, प्रश्न नम्बर 7 मा रहेको छ नेपालको पहिलो महानिरीक्षक को हुन्? नेपालको पहिलो महानिरीक्षक को हुन्? उत्तर रहेको छ तोरण शमशेर जबरा। तोरण शमशेर जबरा 2 दिन मात्र प्रहरी महानिरीक्षक बनेका थिए। कति दिन? 2 दिन मात्र। 8 नम्बरमा ट्राफिक लाइट कति किसिमको हुन्छ? ट्राफिक लाइट कति किसिमको हुन्छ? उत्तर यसको रहेको छ 3 किसिमको हुन्छ, रातो, पहेँलो र हरियो। ट्राफिक लाइट कति किसिमको हुन्छ? रातो, पहेँलो र हरियो। 9 नम्बरमा नेपाल प्रहरीमा प्रहरी कार्यालय सहयोगी समेत गरी कतिवटा पद हुन्छन्? नेपाल प्रहरीमा प्रहरी कार्यालय सहयोगी समेत गरी कतिवटा पद हुन्छन्? यसको राइट एन्सर 12वटा पद हुन्छ। जुन चाहिँ प्रहरी सहायक, प्रहरी हवलदारलाई प्रहरी वरिष्ठ हवलदार, प्रहरी सहायक हवलदार र प्रहरी हवलदार जुन हुन्छ एउटा पद मात्र मानेको छ, त कतिवटा पद भएको छ? 12। र प्रहरी सहायक निरीक्षक, प्रहरी वरिष्ठ निरीक्षक यदि तपाईहरु त्यो जोडियो भने प्रहरी वरिष्ठ सही जोडियो भने 15वटा पुग्छ, 15वटा पद पुग्छ। र यो मात्र जोडियो भने 12वटा मात्र पुग्छ। त्यही भएर यसको राइट एन्सर 12वटा। यदि अप्सनमा अब अप्सनमा 13, 14, यहाँ 13, 14, 15, 16 दियो भने 15वटा हुन्छ र अप्सनमा 10, 11, 12 दियो भने 12वटा यसको राइट एन्सर हुन्छ। अब अप्सनमा कतिवटा दिएको छ त्यो अनुसार टिक मार्ने, 12वटा छ भने 12वटा, 15वटा छ भने 15वटा। अब यहाँ 10 नम्बरमा यहाँ हेर्नु, प्रश्न नम्बर 10 मा नेपाल प्रहरीमा प्रहरी कर्मचारीलाई कहिलेदेखि रासनको व्यवस्था गरिएको हो? नेपाल प्रहरीमा प्रहरी कर्मचारीलाई कहिलेदेखि रासनको व्यवस्था गरिएको हो? उत्तर रहेको छ विक्रमसम्म 2030 5 महिना 15 गतेदेखि, 5 महिना 15 गतेदेखि नेपाल प्रहरीमा रासनको यहाँ व्यवस्था गरिएको छ 2030 5 महिना 15 गते। प्रश्न नम्बर 11 मा नेपाल प्रहरीले सट्टा बिदा कति दिन पाउँछ? नेपाल प्रहरीले सट्टा बिदा कति दिन पाउँछ? यसको राइट एन्सर 7 दिन रहेको छ। प्रश्न नम्बर 12 मा प्रहरी कर्मचारीले प्रसुति बिदा कति दिन पाउँछ? प्रश्न नम्बर 12 मा यहाँ हेर्नु, प्रहरी कर्मचारीले प्रसुति बिदा कति दिन पाउँछ? उत्तर रहेको छ पुरुष 15 दिन र महिला 98 दिन। प्रसुति स्याहार बिदा कति दिन पाउँछ? पुरुष 15 दिन र प्रसुति बिदा 98 दिन महिला पाउँछ। 13 नम्बरमा नेपाल प्रहरी कर्मचारीले कति दिन क्रिया बिदा पाउँछ? नेपाल प्रहरी कर्मचारीले कति दिन क्रिया बिदा पाउँछ? यसको राइट एन्सर उत्तर 15 दिन क्रिया बिदा पाउँछ नेपाल प्रहरी कर्मचारीले। अब यहाँ रहेको छ 14 नम्बरमा नेपाल प्रहरी अस्पताल कसको नियन्त्रणमा रहने व्यवस्था छ? नेपाल प्रहरी अस्पताल कसको नियन्त्रणमा रहने व्यवस्था छ? यसको राइट एन्सर प्रहरी अतिरिक्त महानिरीक्षक AIGP। अब यहाँ प्रश्न नम्बर 15 मा यहाँ हेर्नु, प्रश्न नम्बर 15 मा प्रहरी हवलदार बढुवा भई कुन पदमा पुग्दछ? प्रहरी हवलदार बढुवा भई कुन पदमा पुग्दछ? अब यो प्रश्नमा तपाईहरुको अप्सनबाट नै थाहा हुन्छ एन्सर। प्रहरी हवलदार बढुवा भई कुन पदमा पुग्दछ? उत्तर रहेको छ प्रहरी सहायक निरीक्षक। र यहाँ अप्सनमा प्रहरी वरिष्ठ हवलदार हुन्थ्यो भने यसको राइट एन्सर प्रहरी वरिष्ठ हवलदार नै हुन्छ, किनभने यहाँ प्रहरी हवलदारबाट बढुवा भई कुन पदमा पुग्दछ? प्रहरी वरिष्ठ हवलदारमा। तर अप्सनमा प्रहरी सहायक निरीक्षक हुन्छ भने प्रहरी सहायक निरीक्षकमा नै टिक लगाउनु। अब जस्तै प्रहरी हवलदार बढुवा भई कुन पदमा पुग्दछ? अब अप्सन रहेको छ यस प्रकार, प्रहरी सहायक निरीक्षक, 1 नम्बरमा प्रहरी सहायक निरीक्षक, 2 नम्बरमा प्रहरी नायब निरीक्षक, 3 नम्बरमा प्रहरी उपरीक्षक र 4 नम्बरमा कुनै पनि होइन। त यो मध्ये तपाईहरुको प्रहरी सहायक निरीक्षकमा नै टिक लगाउनु पर्छ। र अप्सनमा दिन्छ भने प्रहरी सहायक निरीक्षक दिन्छ र प्रहरी हवलदार प्रहरी वरिष्ठ हवलदार दिन्छ भने तपाईहरु वरिष्ठ हवलदारमा टिक लगाउनु, किनभने प्रहरी हवलदारबाट प्रहरी वरिष्ठ हवलदारमा बढुवा हुन्छ, त्यही भएर वरिष्ठ हवलदार हुन्छ भने वरिष्ठ हवलदारमा नै टिक लगाउनु पर्छ। अब यहाँ रहेको छ 16 नम्बरमा प्रदेश नम्बर 1 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? प्रदेश नम्बर 1 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? यसको उत्तर रहेको छ 1 नम्बर प्रदेश कोशी प्रदेशमा 14वटा जिल्ला रहेको छ र प्रदेशको राजधानी विराटनगर रहेको छ। 17 नम्बरमा प्रदेश 2 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? अब यहाँ मधेस प्रदेशमा जम्मा कतिवटा जिल्ला रहेको छ र राजधानी कहाँ हो त्यो यहाँ क्वेसनमा भनेको छ। यहाँ रहेको छ। अब यसको राइट एन्सर हुन्छ 17 नम्बरको राइट एन्सर उत्तर रहेको छ 8। प्रदेश नम्बर 2 मा कति जिल्ला रहेको छन्? 8 र प्रदेश राजधानी कहाँ रहेको छ? जनकपुर रहेको छ। यो तपाईहरु याद राख्नु। अब यहाँ रहेको छ 18 नम्बरमा बागमती प्रदेशमा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? उत्तर रहेको छ 13 नम्बरको बागमती प्रदेशमा जम्मा 13वटा जिल्ला रहेको छ र प्रदेशको राजधानी हेटौडा रहेको छ। 19 नम्बरमा यहाँ हेर्नु, प्रश्न नम्बर 19 मा गण्डकी प्रदेश प्रदेश नम्बर 4 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? त्यो यहाँ बनेको छ। यहाँ हेर्नु तपाईहरु, गण्डकी प्रदेश प्रदेश नम्बर 4 को राजधानी कहाँ हो र कतिवटा जिल्ला रहेको छ 4 नम्बर प्रदेशमा? उत्तर रहेको छ गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्ला रहेको छ र प्रदेशको राजधानी रहेको छ पोखरा कास्की। 20 नम्बरमा लुम्बिनी प्रदेश प्रदेश नम्बर 5 मा कति जिल्ला रहेका छन् र प्रदेशको राजधानी कहाँ हो? अब यसको राइट एन्सर उत्तर रहेको छ लुम्बिनी प्रदेशमा जम्मा 12वटा जिल्ला रहेको छ र प्रदेश राजधानी रहेको छ राप्ती उपत्यका देउखुरी। यसको राइट एन्सर के हुन्छ? अब यसको राइट एन्सर दाङ हुन्छ। दाङ। अब यहाँ प्रदेश नम्बर 5 को राजधानी दाङ हुन्छ। यसको राइट एन्सर दाङ, यहाँ टाइपिङ मिस्टेक छ, दाङ हुन्छ। यसको राइट एन्सर कहाँ हुन्छ? लुम्बिनी प्रदेशको राजधानी दाङ हो। यो तपाईहरु याद राख्नु एकदमै राम्रोसँग। अब तपाईहरु पढ्नु, लिखित परीक्षाको तयारी गर्नु। 20वटा प्रश्नमा तपाईहरु कतिवटा मिलाउनु भयो तपाईहरु यो भिडियो कमेन्टमा आफ्नो आफ्नो कमेन्ट गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। हस्त नमस्कार।